दर्शकवृन्द नमस्कार। हामीसँग हुनुहुन्छ आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल, जो नेता पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सुरुमा हामी राजनीतिक विषयलाई नै अगाडि लिन्छौँ। नेपालमा अहिले चर्चाको विषय मात्र होइन, विश्वमा चर्चाको विषय भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उनी विगत 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई हिरासतमा राखिएको छ सहकारीको ठगी मुद्दामा अनुसन्धान भइरहेको छ र प्रहरीले बारम्बार म्याद थपिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो तानाशाह हो, राजनीतिक प्रतिशोधका आधारमा गरिएको विषयवस्तु हो र सहकारी पीडितलाई थप सहकारी पीडा बनाउने दिशातिर रवि लामिछानेलाई जेल हालिएको हो भन्ने मेरो बुझाइ हो।
अनि तपाईँको बुझाइ त्यो भन्दै गर्दा अनुसन्धान त गर्न पाउँछ नि।
अनुसन्धान गर्नु पाइए बेसरी अनुसन्धान गर्नुहोस्, तपाईँ बेसरी अनुसन्धान गर्नुहोस्, तर कुरा के हो थाहा छ? 27 अरब रुपियाँ जनताको पैसा अपचलन गर्ने नेपाली काङ्ग्रेसका क्याडरहरूलाई किन कारवाही गरिएन?
किन कारवाही भइरहेछ नि?
कसलाई भएको छ?
भइरहेको छैन।
कसलाई भएको छ?
तपाईँ समाचार सुन्नुहुन्न क्या?
के तपाईँभन्दा म बेसी समाचार अपडेट छु म।
कसरी अपडेट हुनुभयो त? अहिले तपाईँ किन भएको छैन? काङ्ग्रेसका जो तपाईँले कति आरोप लाग्नुभयो, 27 अर्ब भ्रष्टाचार गर्नेलाई कारवाही भएको छैन भनेर एउटा आरोप लाग्नुभयो,
27 अरब नेपाली काङ्ग्रेस सहकारीको पैसा मात्रै,
सहकारीको पैसा भन्नुभयो, किन भएको छैन त?
पैसा मात्रै
समाचार सुनिएको छ, देख्नु भएको छैन?
कहाँ भएको छ? तपाईँको मसँग तल नाम लिस्टै थियो, अहिले मसँग छैन, यहाँ माथि आएको भएर म तल मेरो अफिसमा त्यसको नाम लिस्टै छ होइन।
हजुर हजुर।
अब तपाईँ के बुझ्नु पर्यो भने एउटै मान्छेलाई रवि लामिछाने जस्तो हो देशको गृहमन्त्रीलाई त ठाउँ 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 घुमाइरहेको छ भने होइन,
किन अदालतले अनुसन्धान गर्छ भने घुमाउनु पर्दैन?
त्यो मानव अधिकार विरुद्ध छ।
घुमाउनु पनि अदालतको आदेश पनि नमान्ने भन्न खोज्नु भयो?
अदालतको नेपालमा अदालतै छैन।
किन न्यायालयलाई त मान्नु पर्यो नि।
न्यायालयमा मान्दैन, म चाहिँ मान्छु, जनताले मान्दैन।
किन किन जनताले मान्दैन? न्यायालयले त निष्पक्ष गर्ला नि, किन गर्दैन?
गर्दैन। किन गर्दैन भने नेपाल एउटा मात्रै त्यस्तो देश हो न्याय किन्न पाउने ठाउँ।
अनि आज भर्खरै आएको छ, 8औं पटक म्याद थप भएको छ रवि लामिछानेलाई।
त्यो मैले प्रत्यक्ष रूपमा बुझेको छैन, म नबुझिकन बोल्दिनँ।
होइन, आठौँ पटकमा पनि 5 दिन हिरासत भनेर
तपाईँले सोधेको प्रश्नको मलाई जवाब क्लियर गर्न दिनुहोस् है।
भन्नुहोस्।
रवि लामिछाने जेल पर्नुको कारण के के हो भनेर सोधेको खै पहिलो नम्बरको त तपाईँ मलाई जवाब दिनुहोस्। रवि लामिछाने तपाईँले सोध्न खोजेको सहकारीको कुरा, सहकारी सुन्नुभयो, तपाईँले कहाँनिर सोध्नु पर्थ्यो पहिला भने नि, रवि लामिछानेलाई सहकारी अपचलन र सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तिनवटा मुद्दा लागेको छ।
हजुर, आउँदैछौँ हामी। तिनवटा मुद्दामा सरकारी वकिल।
त्यो किन लगाएको थाहा छ?
हजुर भन्नुहोस्।
त्यो किन लगाएको थाहा छ? त्यो किन लगाइयो भने सहकारीमा भएन भने सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भएन भने सङ्गठित अपराध, तिनटै अपराध भइसकेपछि त ऊ कहीँबाट छुटकारा पाएन नि, पाए त बस।
पाएन,
अब केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण गर्न पाउनु कि नपाउनु?
पाउनु पर्यो, पाउनु पर्यो, पाउनु पर्यो,
शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण गर्न पाउनु कि नपाउनु? माधव नेपालको सम्पत्ति शुद्धिकरण गर्न पाउनु कि नपाउनु?
पाउनु पर्यो। समग्रमा सबैमा भन्नु, सबैको पाउनु पर्यो।
सबैको भने त जनताको त पाइएन नि हजुर।
किन जनताले पनि गलत गरेको छ भने पाइएन?
तपाईँले सुन्नुहोस्, शेरबहादुर देउवा हिजो भरत बज्रुङको ड्राइभरसँग मैतो बेटीमा सुत्ने मान्छेको आज खरबौँ रुपियाँको सम्पत्ति कहाँबाट आयो? त्यो सम्पत्ति शुद्धिकरण गर्न पाउनु कि नपाउनु?
किन शेरबहादुर देउवा जनता आएनन्?
पाउनु कि नपाउनु? पाउनु कि नपाउनु भन्नु नि।
पाउने राज्यले गर्ने।
कसले गर्ने त? को राज्य?
तपाईँ त पत्रकार भएर मलाई सोध्नुहुन्छ, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो।
को राज्य? नेपालमा राज्य छ? तपाईँभन्दा पहिला पत्रकार गर्नुभयो, बुझ्नुहुन्छ?
होइन, मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले मलाई किन सोध्नुभयो?
म तपाईँसँग प्रेस काउन्सिलको परिचयपत्र छ, ल ल्याउनुहोस्। म देखाउँ तपाईँलाई?
तपाईँले किन जानुभयो?
म देखाउँ तपाईँलाई? तपाईँको छैन। तपाईँलाई त म त पत्रकार पनि मान्दिनँ।
तपाईँले नमान्नुहोस्, त्यो तपाईँको दृष्टिकोण हो, म आफूलाई मान्छु।
होइन, सुन्नु न, तपाईँले मानेर भएन नि।
होइन, हामी त बाहिर रवि लामिछाने।
कुरो त्यहाँनिर होइन क्या सर, कुरो त्यहाँनिर हुँदै होइन।
भन्नुहोस्।
तपाईँले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा तपाईँ जानुभयो भने अहिले रवि लामिछानेले तपाईँको जुन उहाँलाई यहाँ थप्दै थप्दै गरिरहेका छ नि, उहाँलाई बाहिर राखेर पनि त मुद्दाको छानबिन गर्न सकिन्छ नि।
हजुर,
मान्छे बेच्ने तस्कर मन्त्री हुने देशमा, मान्छे बेच्ने तस्करहरू मन्त्री हुने देशमा अनि बालकृष्ण खड्का हुनुपर्ने, जेलमा हुनुपर्ने मान्छे राज सिंहदरबारभित्र छ होइन।
हजुर, बालकृष्ण बाहिर
अनि तपाईँको यो मिडिया चलाउनु त कुनै गाह्रो कुरो होइन नि, भाषणले बुझ्नु पऱ्यो क्या तपाईँले।
भाषामा बुझ्नु।
आदेशमा आउनु हो नि, तपाईँले त मतलब जवाब खोज्नु पऱ्यो नि होइन, तपाईँको प्रश्नको जवाब खोज्ने हो होइन। अब रवि लामिछाने सहकारी अवतरण गरेको हो कि होइन त, ल भन्नुहोस् त, हो कि होइन?
मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ मसँग किन सोध्नुहुन्छ?
तपाईँले म किन सोध्छु, तपाईँ त्यो प्रश्न सोधिरहनुहुन्छ।
अपचलन गर्ने म तपाईँ अदालत होइन, न्यायाधीश होइनौँ, त्यो अदालतको कार्य हो। अनि तपाईँले मलाई सोध्ने त अदालतले गर्दा थियो।
अब सुन्नुहोस् है त, अदालतले मात्रै गर्छ भनेर अदालतको कानुनलाई तपाईँको आम नेपाली जनताले मान्ने कानुन पनि हुनुपर्ने होला नि त। त्यत्तिकै हाल्ने भन्ने पनि सुन्नुहोस्, सहकारीमा के के भयो भने चाहिँ त्यो सहकारी अपचलन गरेर हुन्छ थाहा छ?
भन्नुहोस् के के हो?
सुन्नुहोस्, रवि लामिछानेले पहिलो नम्बर कुरा सहकारीको सदस्य रवि लामिछाने हो, हो कि होइन भन्नुहोस् त? होइन, मेरो कुरा बुझ्नु न, जो मान्छे सहकारीको सदस्य छैन उसले ऋण लिन पाउँदैन।
उनी गोर्खा मिडिया नेटवर्कका
जो मान्छे सहकारीको सञ्चालक छैन, जो मान्छे सहकारीको सदस्य पनि छैन भने ऊ कसरी सहकारी अपचलन गर्नु पर्यो त?
उनले यसको मतलब रवि लामिछाने निर्दोषी भन्नुभएको
अब सुन्नुहोस्, होइन निर्दोष हो सहकारीकोमा। अब सुन्नुहोस्, सहकारीको मामिलामा सहकारी अपचलन गर्ने को भएको छ?
सहकारीको मामिलामा
एमालेका 75% कार्यकर्ता सहकारी अपचलन गर्ने हुन्। काङ्ग्रेसको 27 अरब रुपियाँ रकमै तोकेर आएको छ काङ्ग्रेसका कार्यकर्ता, त्यो पनि केन्द्रीय सदस्यहरू हुन्, तल्लो लेभलको होइन। पार्टी नराम्रो होइन, व्यक्ति खराब भयो, त्यो व्यक्तिको नाममा सहकारीमा राज्यको पैसा हालिदियो, राज्यको पैसा हालिसकेपछि कसले हाल्यो? कसले हाल्यो? नेताले हाल्यो नि, जो मन्त्री भयो त्यो हाकिमले हाल्यो नि। अनि त्यो पैसा कहाँ गएर खर्च गर्ने थाहा छ? चुनावमा लगेर खर्च गर्ने, बुझ्नुभयो? चुनावमा खर्च भयो, पैसा सक्यो है, पैसा सकेपछि अब त्यो कसलाई हाल्नु त?
है।
अब त्यो पैसा त बचतको पैसा त फिर्ता दिनु पर्यो।
हजुर,
जनताले बाख्रा बेचेको पैसा, खसी बेचेको पैसा, गाई बेचेको पैसा, मकै पोलेको पैसा, चिया बेचेको पैसा, भोलि घरको भाडा तिर्छु भनेर राखेको पैसा, पसलको भाडा तिर्छु भनेर राखेको पैसा र तपाईँको मजदुरी गरेको पैसा आज 75 लाखभन्दा माथि बचतकर्ताको पैसा हिँडमिनो गरेर कसले?
मकै पोलेको पैसा।
यही एमालेको नेताहरू हो, यही काङ्ग्रेसको नेताहरू हो। र त्यो सहकारीमा जो त अधिकांश मान्छेहरू राजनीतिक क्याडरहरू हुन् है। यिनीहरूले अब चलन गर्दा सुन्दै जानुहोस् है। अब रवि लामिछानेतिर उता हाल्देपछि के भयो थाहा छ? जनताको पैसा फिर्ता त गर्नु परेन होइन। अनि त्यो सहकारीको जो सहकारी फिर्ता गर्ने त एउटा अध्यक्ष बनेर आयो नि, उसले एक लिइसक्यो, ऊ हटिसक्यो, त्यहाँबाट अर्को आयो, उसले पनि लिइसक्यो। अब बचत गरेको पैसा बचतकर्ताले लाठी खाएको छन्, ढाका खाएका छन्, माइती घरमा उफ्रेको छन्, बचतकर्ताको पैसा अब फिर्ता पाउँदैन। किन पाउँदैन थाहा छ? रवि लामिछाने थुन्नलाई तपाईँ समिति बनाउनु भयो नि, संसदीय छानबिन समिति बन्यो नि।
हजुर,
अनि संसदीय छानबिन समिति भनेको के थाहा छ तपाईँको?
अहिले त्यो व्याख्या नगरौँ, हामी टोपिकमा जाउँ, त्यो सबै जनताले थाहा पाइसकेको कुरो हो। अहिले यहाँ तपाईँले भन्नुभयो सम्पत्ति शुद्धिकरण भन्नुभयो है, म यहाँनिर ल्याएँ। निकिता उहाँकी धर्मपत्नी र रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल, उहाँको खातामा 25 करोड, 21 करोड, 15 करोड छ भनेर मिडियाले चाहिँ बजाइरहेको छ। भर्खरै उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, 4 करोडको घरको किस्ता अहिलेसम्म तिर्दैछु, त्यत्रो मेरो कहाँबाट आयो? यी के गर्नु खोज्या हो भन्दा सम्पत्ति शुद्धिकरणलाई कसै प्रभाव पार्न त खोज्या होइनन् भन्ने पनि भएको छ नि। के निकिताले भनेको सही हो? के लाग्छ तपाईँले?
सुन्नुहोस् है, जब बालिग भइसकेपछि कानुन जान्दिनँ भन्न पाइँदैन, कानुन मान्दिनँ भन्न पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
यो त मैले राम्रो बुझ्छु नि। तपाईँ रवि लामिछाने थुन्नलाई सहकारी संसदीय छानबिन समिति बनाउनुहुन्छ भने गरिबको पैसा फिर्ता, सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नलाई समिति किन बनाउनु भएन तपाईँले?
हजुर, फेरि प्रश्न तपाईँ प्रश्नमा जानुहोस् न, उत्तर प्रश्नमा दिनुहोस् के।
यस्तो राम्रो उत्तर दिइरहेको छु।
निकिता पौडेल, निकिता पौडेलको होइन, टक टक निकिता पौडेलको सोधेको।
ल भन्नुहोस् के
निकिता पौडेलको स्ट्याटस आएको छ, मैले 4 करोडको घरको किस्ता तिर्दैछु, केही मिडियाहरूले मलाई 15, कसैले 21, कसैले 25 करोड भनेर ट्रायल गरिरहेछन्, मेरो खातामा छ भनेर यो गलत हो भन्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ भन्नु भने अब मैले
त्यो एउटा सुन्नुहोस् न भन्नु त भनेको तपाईँलाई उत्तर गर्नु दिनु परेको प्रश्नको उत्तर सुन्नुहोस्।
टक टक जाने
टक के जाने तपाईँ सोधेको प्रश्न त्यही होइन। निकिताको खातामा कसरी पैसा गयो भन्ने कुरा त त्यो सुन्नुहोस् न, सिआइडीको छानबिन गरेर दिएको होला नि त त्यहाँ प्रतिवेदन।
हो।
मैले भन्ने हो र त्यो त प्रतिवेदन दिएको होला।
तपाईँले अझै प्रश्न बुझ्नु भएन, निकिताले त छैन भन्नुभयो, मिडिया ट्रायल भएको छ भन्नुभएको छ उहाँले।
मिडिया चार्ज मात्रैका कुरा हुनुहुन्छ, त्यहाँ त कसैले भन्नु हुने हो भने आउने भए मेरोमा नि आउँछ। अब त्यो सिग्नेचर दोषी भएदेखि तपाईँको अहिले त मान्छेको टाउको टाउको जोडेर हिँड्न आउँछन् होइन, त्यसपछि तपाईँको सिग्नेचर छानबिन गर्ने निकाय पनि होला होइन।
हजुर।
ब्याङ्ला त हुन्छ, तपाईँले त्यसरी दिने ब्याङ्ला त हुँदैन, बरु निगमत हुन्छ क्या, निगमत हुन्छ, ब्याङ्ला त हुँदैन।
ए
ती ब्याङ्कका फेस्ताहरू होलान् होइन। ती कुरा त पुलिस पनि। म तपाईँको अर्को कुरामा तपाईँले नसोधेको प्रश्न क्या, तपाईँले यो प्रश्न सोध्नु भयो भने मलाई लुगाउनु भएन,
म सोध्दैछु, तपाईँ त्यसको तपाईँले जवाबै राम्रो दिनु भएको छैन।
किन दिएको छैन?
निकिता पौडेलले त्यो किन लेखिन सम्पत्ति शुद्धिकरण आयोग गठन भयो भने कि छानबिन नहोला, कि मसँग छैन, कि मलाई दोष लाउन यी मिडियाहरूले ट्रायल गरेका हुन् भन्ने आफू चोखिनुको लागि त्यो स्ट्याटस लेखेकी हुन् कि किन लेखेकी हुन्? मैले उत्तर यही पाउन खोजेको।
तपाईँले उत्तर मिडिया चार्ज तपाईँको केही प्रमाण छ?
हजुर बुझ्नु भएन, तपाईँले त्यो स्ट्याटसै हेर्नु भएन।
मैले हेरेको छु सर, त्यो पेपरै आएको छ, त्यो पेपरै आएको छ, पेपरै आएको छ, तर म त्यो कुरालाई मान्दिनँ।
तपाईँले मलाई अहिले सोध्ने होइन नि, उत्तर दिनु न। मान्नुहुन्न?
तपाईँको त्यो त के के हुन्छ थाहा छ?
भन्नुहोस्।
सुरुदेखि त्यो जुन भाउचरहरू हुन्छ नि, त्यो भाउचरदेखि लिएर होइन त्यहाँ कम्प्युटरको चाहिँ सबै फेस्ता आउँछ होइन, ती खै त्यो त हुनु पऱ्यो नि, त्यो हुनु पऱ्यो नि।
त्यो हुनुपर्ने भएन भन्नु खोज्नु भएको।
मलाई मन लागिहाल्यो, तपाईँले एउटा पेपर देखाइदियो, दुर्गा प्रसादले केपी शर्मा ओलीले यहाँ युगान्डामा अमेरिकामा यति पैसा राखेको छ भनेर जस्तो।
होइन होइन, तपाईँ कम्बोडियामा भनेर आरोप लाउनु भयो।
मलाई थाहा छ कम्प्युटर भन्ने कि मैले त्यसरी नभनौँ भनेर भने।
ए नभन, होइन तपाईँले त्यो युगान्डा पनि त भन्नु भएन त, त्यो पनि त देश हो त, त्यसैले मैले त्यो भनेको है। यसमा नजाउँ, हामी रवि लामिछानेप्रति जाउँ होइन। अहिले यता कता के छ भने 8 चोटि म्याद थप्यो प्रहरीले होइन, र जेल हाल्ने भन्ने जो तिनवटा जो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी अपचलन बारेमा तिनवटा मुद्दा लगाएर सरकारी वकिल कार्यालयले जेल हाल्ने भनेर चाहिँ अदालतलाई प्रतिवेदन बुझाउन लागेको छ। यानि जसरी हुन्छ रवि लामिछाने जेल जानुपर्छ। यो के राजनीति पुराना दलको नेतामा रवि लामिछाने 2084मा बहुमत ल्याउँछन् भन्ने डरले गर्न थाले हुन् कि या साँच्चै नै रवि लामिछानेले गलत गरे हुन्? यो ठोस भनिदिनुहोस् मलाई। अब आएँ म, हेर्नु यसरी आउँछु म।
ल ठिक छ, तपाईँ आम नेपाली जनताले मिडियाले बुझेको कुरा के छ थाहा छ?
हजुर
के छ थाहा छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेको यो भन्नु ठान्नु भएको छ, तर यो एक होइन, दुई होइन, तिन होइन। केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले यो रवि लामिछाने जेल हाल्नै चाहेको छैन। यो भयो के थाहा छ है?
के भयो? के रमेश लेखकले हाल्नुभएको हो त?
हो,
कसरी भन्नुहुन्छ? प्रमाण छ?
मेरो कुरा बुझ्नु न, प्रमाण त म भनिहाल्छु नि।
प्रमाण छ? प्रहरीको प्रमुख हो भन्नु होला तपाईँ। प्रहरीको प्रमुख हो भने प्रहरीले, कास्की प्रहरीले प्रतिवेदन के अरे सरी त्यो म्यादको लागि
तपाईँ कहाँ जानुहुन्छ कास्कीमा?
एकछिन कास्की प्रहरीले पहिले पक्राउ गर्दा पक्राउ पूर्जी अदालतबाट लियो, अरू 5वटा अदालतले पनि लिए, जस्तै चितवन, काठमाडौँ अनि पर्सा र अर्को के अरे त्यो बुटोल लिए। अनि यसमा उसको रमेश लेखकको दोष छैन नि।
तपाईँले त सर कहाँनिर बुझ्नु पऱ्यो भने नि तपाईँले म अलि क्लियरमा गएर जवाब दिनु पऱ्यो क्या, बुझ्नुभयो? तपाईँको यिनै आइजिपी हुन्, यिनै आइजिपी हुन्। रवि लामिछानेले के कुँवर भन्ने नाम है, बसन्त कुँवर है ले मिडियामा त्यसलाई मिनी संसद पनि भन्छ है, त्यहाँ के भनेको सर्व छ, सर्वे सर्वा आम नेपाली जनताको बुझ्ने मान्छेको, मोबाइल चलाउने मान्छेको कान कानमा हात हातमा त्यो शब्द गएको छ है।
को आइजिपीको नाम के हो? बसन्त कुँवर। हेरचाह गर्नुहोस् है। मिनी संसद।
अहिले मेरो मोबाइलमा पनि त्यो उहाँले बोलेको छ। के बोलेको छ थाहा छ?
भन्नु त।
यो देशको बसन्त कुँवर आइजिपी ज्यूले उहाँको मुखार बिन्दुबाट वक्तव्य निस्केपछि मैले मान्ने कि नमान्ने, मिडियाले मान्ने कि नमान्ने पाउन यो भन्नु छ नि, त्यो कुरा भन्छु मान्ने कि नमान्ने मान्नु पर्ला नि।
हजुर। अनि उनी आइजिपीले एकचोटि के एकछिन एकछिन म तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, अब फर्मर पिएम हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, त्यति बेला निर्दोष उनी आइजिपीले भन्नुभयो होइन?
यो सुन्नु न, हो हो भन्नु खोजेको कुरा, यो देशको जसले मुद्दा चलाउँछ उसैले नै रवि लामिछानेलाई सहकारीको होइन कहीँ कतै ठाडो उजुर पर्यो, त्यो उजुरका कर्ममा छानबिन गर्दा कहीँ पनि दोषी देखिएन र निर्दोष हुनुहुन्छ भनेर यही वसन्त कुमार आइजिपीले भने हो भने हो भने हो भन्नुहोस् न, छोट्याउने कुरा होइन नि हजुर, भने होइन।
यसलाई छुट्याउनुहोस् अर्को। हजुर,
एक अर्को कुरा, तत्कालीन अवस्थाका प्रधानमन्त्री प्रचण्डज्यूको पनि उहाँ सहकारीको केसमा उहाँ कहीँ कतै छोएको छैन भनेर भनेको हो।
अलि छोटो भन्नुहोस् है। अहिले पनि त भन्नुभयो।
केपी शर्मा ओलीले पनि त्यही भन्नुभयो। अब अनि उही मान्छे एकले कारवाही चलाउने, उही मान्छे गरेको छैन भन्छ, उही मान्छे र कास्कीमा मुद्दा हालेर अनि त्यो रवि लामिछानेले थुन्न जान्छ, अनि राति राति जान्छ। के मदन भण्डारीको स्थल हुन लागेको त होइन?
कुन आधारले भन्नुहुन्छ? यस्तो नबोल्नुहोस् है, यो नबोल्नुहोस्, त्यो त्यस्तो शुभ शुभ बोल्नुहोस् है, प्लिज शुभ बोल्नुहोस्, शुभ बोल्नुहोस्।
के के सर, सर तपाईँले के थाहा छ?
रवि सर बाँच्नुपर्छ होइन, म घर सर छैन, रवि सर बाँच्नुपर्छ, बाँच्नुपर्छ यो देशमा, म पनि बाँच्नुपर्छ भन्छु रवि सर।
तपाईँको घरका सर, तपाईँ मलाई प्रश्नको उत्तर दिनुभयो नि त। म प्रश्नको उत्तर दिनुहोस्। राजा मारिएको देश हो, 35,000 सेना प्रहरी लगायत सुरक्षाले घेरेको राजा दरबारमा मारेको देश, मदन भण्डारी मारिएको देश होइन। अनि म त जनता हो नि त, मैले शङ्का गर्न पाउने कि नपाउने, तपाईँले शङ्का गर्न पाउने कि नपाउने होइन? खोइ कसले मार्यो मदन भण्डारीलाई? कसले मार्यो? राजा कसले मारेको?
आजसम्म त कुनै प्रमाण छैन।
म जनता, म जान्न चाहन्छु, मलाई जानकारी पाउनु पर्यो नि हजुर। यो देशको कर तिरेको नागरिक हो म, मैले जान्न पाउने कि नपाउने?
एकछिन हजुरले राम्रो भन्नुभयो यहाँनिर, रवि लामिछानेले बाँच्न पाउने नागरिक अधिकार हो। एकछिन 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 मेरो सुन्नु, उहाँ बाँच्न पाउनुपर्छ। तपाईँले भनेको कुरो जो भन्नुभयो नि त्यस्तो नेपालमा नहोस्, बाँच्न पाउनुपर्छ रवि लामिछाने हो। र यो भन्दै गर्दा म के भन्छु भने तपाईँले जुन राति उठाइयो भनेर भन्नुभएको छ, मानव अधिकारवादी हनन भयो भन्नुभएको छ नि, प्रहरीले राति उठाउँदा कस्तो इफेक्ट पर्यो?
मानव अधिकारको हनन भयो, शान्ति सुरक्षा त्यस्तो भयङ्कर डरलाग्दो स्थितिमा थिएन होइन। अब त्यो उहाँहरूको भनाइ धेरै छन्। यहाँ त तपाईँको देशको गृहमन्त्रीलाई त के हालत छ भने यी पूर्वमा थुनिएका आम नेपाली थुनाहरूको के हालत होला, के होला?
हजुर हो। अनि
यसको पछाडि निम्ति गर्नुहोस्।
आम नेपालीको बारेमा तपाईँले बोल्नु भएको छ, तपाईँले शक्तिशाली व्यक्तिको भोलि भाग पाइन्छ कि टिकट पाइन्छ कि भन्ने छ कि आशा तपाईँ?
किन बोलेको छैन? किन बोलेको छैन? मलाई त सर 25 चोटि रामबहादुर थापा जिन्दैछु, म जिन्दैछु, म मन्त्री हुने राजनीति गरेको होइन। बुझ्नुभयो? सुन्नुहोस्, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर 58 चोटि जेल पर्ने मान्छे, बुझ्नुभयो? म मन्त्री हुने राजनीति गरेको होइन, म झोले राजनीति गर्ने मान्छे होइन। तपाईँले के ठान्नु भएको छ? ए तपाईँलाई म कहिले बोलाउँछु? कहिले बोलाएको छ मैले?
अनि बोलाउने कुरा आएन नि, तपाईँले
मैले मिडियामा मेरो कुरा बुझ्नु न, तपाईँ भाषणमा कुरा बुझ्नु मेरो फेरि तपाईँ बुझ्नु, तपाईँ पत्रकार हो भने यदि तिमी चम्किन चाहन्छौ भने, यदि तिमी चम्काउन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक।
ल भन्नुहोस् म
यो भाष्यमा बोल्नुहोस्। म वरिष्ठ सङ्गीतकार, राष्ट्रिय चलचित्र कलाकार, आयुर्वेदको डाक्टर, कृषिको विज्ञ, तपाईँ कसैले पो हुन सक्छ।
होइन तपाईँको बारेमा हामीले सबै थाहा छ, आफ्नो बखान आफै नगर्नुहोस् होइन, मलाई थाहा छ तपाईँ डाक्टर साहब होइन, म प्रश्न जोड्छु यसमा एउटा मात्रै।
मेरो कुरा बुझ्नु न, सुन्नु न। तपाईँलाई म के भन्दैछु, तपाईँ के बुझ्नु छ?
तपाईँले हिजो कुनै अन्तर्वार्तामा रवि लामिछाने पनि उस्तै हुन् भन्नुभएको थियो के? त्यसैले अहिले आएर होइन हिजो 6-7 महिना अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो?
त्यस्तो राम्रो गरेर हाल खोल्ने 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 भन्ने खोल्नु त
उहाँ गृहमन्त्री हुने बेला भन्नुभएको थियो नि, उहाँको आलोचना गर्नुभएको थियो तपाईँले।
आजको स्थिति किन आएको थाहा छ? गृहमन्त्री हुँदा फाइल खोल्ने कोही को गर्नु त राम्रो गरे राम्रो गर्ने, नराम्रो गरे नराम्रो भन्ने पाउनु मेरो अधिकार हो, बुझ्नुभयो?
तपाईँले आरोप गर्न गर्नुभएको थियो। त्यही कारणले अहिले तपाईँ सपोर्ट गर्न आइरहनु, तपाईँलाई टिकट पाइन्छ कि भन्ने हो मेरो प्रश्न।
म सुन्नु मलाई टिकट पनि चाहियो, किन चाहियो मलाई टिकट? के
नेता हुन विज्ञ हुनुहुन्छ,
नेता हुनुलाई नेता को मान्छे हुन्छ थाहा छ?
भन्नुहोस्।
जो जनताको मुटुमा छ नि त्यो मान्छे नेता हुन्छ। जो मान्छेले आफ्नो सम्पत्ति बेचेर 21,000 गरिबलाई रोजगार लगाएको छ, बुझ्नुभयो, त्यो हो नेता। मन्त्री तपाईँ कति हुनुहुन्छ? अहिलेको मन्त्री त है पहिलाको जस्तो होइन नि, अहिलेको मन्त्री त मन्त्री आयो चोर आयो भन्छ। तपाईँ सहकारीको अध्यक्ष र मन्त्री हो अहिले योभन्दा बेसी केही देख्नुपर्छ।
अहिले त्यसो भए अब एउटा कुरो, रवि लामिछाने जेल जानुहुन्छ कि हुन्न, के छ तपाईँ विषय?
रवि लामिछानेलाई कानुनले जेल हाल्न मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। सहकारी अपचलन गर्ने रवि होइन, सहकारी अपचलन गर्ने एमालेको कार्यकर्ता हो, सहकारी अपचलन गर्ने काङ्ग्रेसको कार्यकर्ता हो। अनि माओवादीको एकजना छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना छ, नेपालको
सबैको नाम खुलाउन सक्नुहुन्छ? सबैको नाम खुलाउन सक्नुहुन्छ?
भोलि आउँछ है, अब फेरि भोलि गरौँ न, होइन म चाहिँ तल छ लिस्ट होइन।
किन आज के डर लाग्यो?
अब ए मेरो मिडियामा हेर्नु, सबभन्दा पहिलो नाम ल्याउने मान्छे मै हो, मैले गरेर सबैले गर्न थालेको
ए कसलाई डर लाग्यो? अनि यो जो तपाईँले पुराना दलका पार्टीका सदस्यहरूले आरोप लाउनु भयो नि, उनीहरू के भन्दैछन् थाहा छ?
नामै छ, म चाहिँ आरोपको कुरा हुन्छ।
एकछिनको सुन्नु न, मेरो प्रश्न त सुन्नु, तपाईँ आज प्रश्न सुन्ने धैर्य गर्नुहुन्न, एकछिन सुन्नु न।
कहाँ भइलो गर्दिनँ।
उहाँले जुन आरोप लाउनु भयो नि, उहाँले के भन्नुहुन्छ थाहा छ? रवि लामिछाने अहिले अर्ली पपुलरिजम यानि चिप पपुलरिजममा छन् 2084 को लागि, त्यसैले गर्दा उनलाई चाहिँ हरेकले साथ दिएका छन्, गर्ने खन्ने केही पनि होइनन् भनेर भनिरहेछन्। यसमा तपाईँ के भन्नुहुन्छ?
मेरो सपोर्टमा जवाब दिउँ है। यो बसन्त कुँवर भन्ने पुलिसको आइजिपीलाई तपाईँ धन्यवाद दिनुहोस्, किन थाहा छ?
भन्नुहोस्।
एमालेलाई धन्यवाद दिनुहोस्, काङ्ग्रेसलाई धन्यवाद दिनुहोस्, किन थाहा छ? अब 50 वर्षमा एउटा पार्टी स्थापित हुँदैन त्यो प्रहरीको आइजिपीले त उसले त रविलाई त हिरो पो बनाइदियो, अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन्, यो लेखेर राख्नुहोस्, नभए गृहमन्त्री पक्का बनाइदिन्छन् प्रचण्डले, यो सरकार ढल्दैछ। अब एकदमै
कसले भन्यो सरकार गर्दैछ? तपाईँले कसरी भन्नु?
मैले भने हेर्दै जानु न,
कसले भन्यो? कसले भन्यो कि सुनेर भन्यो कि
सुन्ने कुरै छैन, सुन्ने कुरै छैन, सुन्ने कुरै छैन।
लक्की भन्ने के हो? लहका लक्की भन्ने के अरे? लक्की,
अनि यति मात्र भन्नु न, यो मिलेन हुन्छ नि, यो मिलेन हुन्छ नि, यो मिलेन हुन्छ नि, यो तपाईँलाई थाहा छ यो विश्वभरिका
पूर्व लहका लक्की भन्ने उनले भनेर सुनेर हो कि के गर्नु? के गर्नु? मिलेन भने के गर्नुहुन्छ? अनि त्यसपछि जान्छ।
मलाई अन्तर्वार्तै नलिन हुन्छ, यति मात्रै, अरू के गर्ने त?
यति मात्र
यो मेरो अनुमान हो नि त, अनुमान हो नि है।
अनुमान। अनि
तर प्रत्युत्तर बस्नुहुन्छ
मैले सोधेको प्रश्नको अलि जवाफ आएन। मैले अर्ली पपुलरिजम भनेको थिएँ, त्यसको बारेमा।
के हो भने कसको रवि 84
पुराना दलका नेता कार्यकर्ता नेताले यहाँ आरोप लगाइरहेका छन्, बालेन र रविलाई अर्ली पपुलरिजममा रमाएका छन् भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
कसले भने
पुराना दलका नेता कार्यकर्ता
के भनेको तपाईँ भन्नुहोस् फेरि शब्द।
अर्ली पपुलरिजम, चिप पपुलरिजम थाहा छ तपाईँलाई यो शब्द भनेको सस्तो लोकप्रियता।
तपाईँको यसको जवाब चाहिँ के थाहा छ? यदि केपी शर्माले त्यतिकै केपी शर्मा ओली बनेको थिएन, 14 वर्ष जेल बसेको
के जेल बस्नैमा नेता बन्नुपर्ने रहेछ यो तपाईँ भन्नु खोजे।
होइन,
ट्यालेन्ट स्यालेन्ट केही पनि चाहिएन, जेल बस्नु पर्यो
ट्यालेन्ट केही चाहिएन अरे।
होइन? हजुरले भन्नु खोजे त्यही हो भने।
अनि अहिलेको पढेको मान्छेको के ट्यालेन्ट छ ल मलाई बताउनुहोस् त। म एउटा शब्द सोध्छु, होइन नि, म एउटा शब्द सोध्छु, त्यसको जवाब ल्याइदिनु त मलाई।
किन तपाईँ डाक्टर साहब हुनुहुन्छ, यत्रो ट्यालेन्ट काम गर्नु भएको छ, ल भन्नुहोस्।
शिरमा लगाएको टोपी छ होइन, ढाकाको टोपी अथवा के को लागेको छ, त्यसको अर्थ के हो त्यो बुझाएर ल्याउनुहोस् मलाई। ल तपाईँले मैले कति बेर भने खै अब आफ्नो ल्याउनु भएको छ, शिरमा लगाएको एउटा टोपीको अर्थ थाहा छैन, टाइगर सुट लाएर केसमा लाएर देश चलाउने यस्ता गद्दारहरूले देश चलाउँछ। देश चलाउने विज्ञले हो, बुझ्नुभयो? विद्वानले हो, विज्ञले म जस्तो मान्छेले हो देश चलाउने।
अनि एउटा कुरो, रवि लामिछानेलाई तपाईँले भन्न खोज्नु भएको पुराना दलका नेताहरूले चाहिँ षड्यन्त्र गरेर हुलेका छन्।
षड्यन्त्र होइन हजुर, रवि लामिछाने ल्याएकै केपी शर्मा ओलीले हो, प्रचण्डले हो, बाबुराम भट्टराईले हो, होइन माधव नेपालले हो।
अहिले जेल पठाएको, अहिले थुनामा राखेको उनीहरूले भन्नु खोज्नु भएको
राजनीतिमा जुत्ताको माला पनि झर्नुपर्छ, फुलको माला पनि झर्नुपर्छ। यदि केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल यिनीहरूले राम्रो भिजन ल्याइदिएको भए आज रवि लामिछाने आउँदैन थियो।
त्यो पनि हो।
आउँथ्यो त?
आउँदैन।
उनीहरूले राम्रो गरेर रवि लामिछाने किन आउनु पर्यो, हर्क साम्पाङ किन आउनु पर्यो, बालेन शाह किन आउनु पर्यो? हेर्नुहोस् काठमाडौँ जस्तो मुटुमा बालेन शाहले चुनाव जिते, यसको कारण के? त्यसो भएर पनि नयाँ युवालाई अग्रजको बुद्धि विवेक र युवाको सक्रियतामा देश चल्नुपर्छ भन्ने भनेर राख्छु म। यति भन्दै
नै एउटा छ प्रश्न, म अन्तिम एउटा चासोमूलक प्रश्न गर्छु।
ल भन्नुहोस्।
देशमा देश विकास नहुनुमा सबभन्दा ठुलो जड समस्या भनेको भ्रष्टाचार हो।
होइन।
एकछिन एकछिन सुन्नु न पहिला, भ्रष्टाचार जबसम्म निर्मूल भएन तबसम्म देश विकास हुँदैन। भ्रष्टाचार निर्मूल हुनुपर्छ देश विकास हुनलाई, जरैबाट उखेलिनुपर्छ भ्रष्टाचार, होइन? पुराना दलका हुन् या नयाँ दलका हुन्, सबै अनुसन्धानको दायरामा जानुपर्छ। जसले भ्रष्टाचार गरेको छ त्यसलाई जेल हाल्नुपर्छ भन्ने मान्छे हो म। अनि पछि नेता सक्षम हुनुपर्छ, अनि देश विकास हुन्छ। यो हामीले कन्ट्रीहरू चाहिँ डेभलपमेन्ट कन्ट्री र डेभलप कन्ट्रीहरूको एउटा उदाहरण गर्न खोज्छौँ। र दोस्रो कुरो यो क्रिप्टोक्रेसी छ नि, यसले पनि देशलाई अलिकति यो जुन अर्को के भन्छन् यो के कुन तन्त्र, लुटतन्त्र छ नि, अब त्यो भ्रष्टाचारसँगैको रहेको लुटतन्त्र जसले हाम्रो देशलाई खोक्लो पारिरहेको छ।
भ्रष्टाचार भएको छैन,
एकछिन कुरो सुन्नु न, भ्रष्टाचार पनि भएको छ, लुटतन्त्र पनि भएको छ हाम्रो देशमा, त्यसरी विकास भएको छैन।
छैन, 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 के पनि भएको
यो निर्मूल गर्नलाई तपाईँको योजना के छ भन्नु?
तपाईँको जति भन्नु भने तपाईँले यहाँ के पनि भएको छैन, छैन।
ए भ्रष्टाचार भएको छैन? ए के अचम्म कुरो गर्नुभयो त, होइन? तपाईँ ठिक हुनुहुन्छ?
तपाईँको मान्छेको अस्पतालमा गएर जाँच गराउनु, भ्रष्टाचार किन भएको छैन थाहा छ? किन भएको छैन थाहा छ? लुटेको किन छैन थाहा छ?
अचम्म कुरो गर्नुभयो तपाईँले, मेरो मानसिकता भन्नुभयो।
हो।
के यो देशमा
अनि के भ्रष्टाचार यो देशको के बाटो छ र भ्रष्टाचार?
किन इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलले देखाए होइन
यस्तो गरिब मुलुकमा भ्रष्टाचार हुन्छ? भ्रष्टाचार भएकै छैन, लुटेको पनि छैन, किन कुरा बुझ्नुहोस् है, किन थाहा छ?
भन्नुहोस्। त्यही त अचम्म कुरा भन्नुभयो, भन्नुहोस्।
होइन, त्यही त अरूभन्दा फरक छु म है, किन थाहा छ?
ल विश्लेषण गर्नुहोस् 2 मिनट।
अब सुन्नुहोस् है, तपाईँको नेपालको मन्त्रीको तलब कति?
त्यो मलाई थाहा भएन।
कति? 85,000। एउटा 16 घन्टा ड्युटी गर्ने पुलिसको तलब कति? 28,000, होइन? तपाईँले भ्रष्टाचार नेताले गर्यो, कर्मचारीले गर्यो भन्नुहुन्छ नि, यो देशको जनताले भ्रष्टाचार हो, यो देशको जनताले भ्रष्टाचार गर्यो।
जनता कहाँ गर्छ बिचरा, निर्दोष जनताले कसरी गर्छ?
गऱ्यो गऱ्यो गऱ्यो।
के कुरा गर्नुहुन्छ तपाईँ?
नेपालमा तपाईँले कुरै बुझ्नुभएन।
जानुपर्ने अवस्था छ हस्पिटल।
अहिले तपाईँको पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ क्या गएर बुझ्नुभयो?
के हो
पञ्चायत तपाईँले जो जुन बुझ्नुभएको छ नि, लोकतान्त्रिक सङ्घीय गणराज्य भनेर तपाईँ बुझिरहनु भएको छ नि, त्यो ठ्याक्कै उल्टो छ। त्यो भनेको नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, बुझ्नुहोस् है तपाईँ पत्रकार मित्र। पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त्यो भनेको के? संहितामा के हुन्छ बुझ्नुभयो?
भन्नुहोस्।
केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। संविधानले तिनवटा मात्रै सरकार चिन्छ, अरू सरकार चिन्दैन। तर नेपालमा कतिवटा सरकार छ थाहा छ तपाईँलाई? कतिवटा छ?
नेपालमा 753 वटा सरकार
नेपालमा अहिले सरकार 5वटा छ।
अनि 761 केन्द्र समेत गरेको
ए त्यो छोड्नुहोस् न, सरकारै 5वटा छ।
कुन कुन हो?
ए कस्तो यसरी जोड्नुहोस् न, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, कति भयो?
तिनवटा,
तिनवटा। अनि जिल्ला समन्वय समिति कति?
चारवटा,
अनि सिडिओ 5वटा।
पाँचवटा, यसरी भन्नु।
अब सुन्नुहोस् है, सङ्घीय लोकतान्त्रिक गणराज्य संविधानले बोल्छ, अनि सिडिओ संविधानले चिन्दैन। अनि सिडिओ किन राख्छ?
किन चिन्दैन? सिडिओ त चाहियो नि,
सिडिओ संघीयतामा सिडिओ हुँदैन, हुँदैन।
किन हुँदैन? भारतमा छ नि कलेक्टर भनेर, भारतमा छ नि, अमेरिकामा छ, मैले अध्ययन गरेको छु, अमेरिकामा पनि छ।
तर दुनियाँको मुलुकमा क्या छ?
अमेरिकामा ल म एकैछिन तपाईँले म यहाँ सुनाइदिउँ। अमेरिकामा 50वटा स्टेट छन्, त्यसमा गभर्नर हुन्छन् 50वटा। जो त्यो स्टेटभित्रका जिल्ला छन् नि त्यहाँभित्र पनि सिडिओ हुन्छन्, कलेक्टर हुन्छन्। भारतमा तपाईँ जानुहोस्, जिल्ला जिल्लामा कलेक्टर हुन्छन्।
सुन्नुहोस्,
एकैछिन तपाईँले त्यो यो अलिक गलत भाष्य नपालिदिनु होला, त्यो गलत भयो।
होइन होइन,
अब म अरू सही मानेको थिएँ, यो गलत भयो, किनकि सत्यलाई सत्य भन्न सिक्नु।
होइन नि, तपाईँले म एउटा कुरा भनिहालेँ, सरकार कतिवटा बताएँ मैले?
भन्नुहोस् त, तपाईँले 5वटा बताइसक्नुभयो।
हो, जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, अनि सिडिओलाई पनि संविधानले चिन्दैन, बुझ्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ? जिल्ला समन्वय समितिको सभापति जुन छ नि, जिल्ला समन्वय सभा के अरे समन्वय समितिको सभापति जो खुल्ला सदस्य लडेर आउनुहुन्छ, संविधानले नै उहाँलाई संयोजक राख्नु बहुमतको आधारमा भनेर राखिदिएको छ, तपाईँ चिन्दैन भन्नुहुन्छ।
बस, अब तपाईँ ठिकै प्रश्न सोध्नुभयो। त्यो के गरेर थाहा छ? त्यो कानुन बनायो कि अनि उही पञ्चायती व्यवस्था, सिडिओ त पञ्चायती व्यवस्था छ नि, छैन? सिडिओ छैन। अनि तपाईँले हामीले लोकतान्त्रिक गणराज्यमा सिडिओ राख्नुभयो भने, सुन्नु सर, सिडिओ राख्नुभयो भने अनि तपाईँले चाहिँ के चाहिँ नयाँ व्यवस्था ल्याउनु भयो त?
प्रधानमन्त्री त पञ्चायतमा पनि थियो,
के ल्याउनु भयो नयाँ? तपाईँ विज्ञान विषय पढाउनुहुन्छ, विज्ञान विषय पढाउनुहुन्छ, मूर्ति लगाएर माला लाउनुहुन्छ, सिन्दुर लाउनुहुन्छ, तपाईँले नयाँ चाहिँ के गर्नुभयो त?
आज बोल्नु भएको छ, यो पनि नयाँ बोल्नु भएको छ। आज लेबरल हुनुभएको छ तपाईँ, वाक स्वतन्त्रता छ तपाईँले, फ्रिडम छ तपाईँलाई, गणतन्त्रले दिएको छ नि, यसरी बोल्न पाउनु भएको छ।
सुन्नु नि, सुन्नु सुन्नु सुन्नु। ए सर, तपाईँ विज्ञान म लडेको, तपाईँ लडे हो, तपाईँ लड्नु भएको यो म 25 सालदेखि सुन्नुहोस्, 25 सालदेखि तपाईँले त हामीले ठुलो छाती गरेर क्यामेरा हिँड्नु भन्यो हामीले।
कस्तो कुरा गर्नुहुन्छ? म जन्मनु पर्ने थियो नि, म जन्मनु पर्ने थियो नि, म किन जन्मिनँ? मेरो दोष हो?
मैले के भने थाहा छ तपाईँलाई? मैले के भने तपाईँलाई? विज्ञान विषय पढाउँछ, अनि मन्दिरमा माला लाउन जान्छ, अनि मन्दिरमा सिन्दुर लगाइदिन्छ, तर यो विज्ञानको टिचर छ।
त्यो सम्बन्धी नजाउँ, म त्यो गइनँ अहिले, एकैछिन त्यो सम्बन्धी हाम्रो पाटो पनि परेन, म जाँदैन, किनभने
देश परिवर्तन हुने विज्ञान नै हो हजुर, बुझ्नुहुन्छ?
होइन, म सम्पूर्ण धर्मलाई विज्ञानलाई सम्मान गर्छु अहिले पनि।
धर्मको कुरा छाड्नुहोस् न, राजनीतिमा धर्म हुँदैन।
अनि एकछिन
सब तपाईँहरू फाल्तु कुरा गर्नुहुन्छ, राजनीतिले सबै धर्मलाई समान लिन्छ।
एकैछिन तपाईँ उता नजानु न, प्रश्नको दायरामा आउनुहोस् के, तपाईँ त सीमाभन्दा बाहिर जानुभयो।
के प्रश्न भन्नुहोस् त?
पोलिटिक्स हो, तपाईँ विज्ञ व्यक्ति हो भने सीमाभन्दा बाहिर नजानुहोस्। तपाईँ हुनुहुन्छ म मान्छु भने।
यस्तो मजाले तपाईँले जवाब दिइरहेको छु मैले। तपाईँले को बुझ्नु भएको हजुर? विज्ञान विषय पढाउँछ, मन्दिरमा माला लाउँछ, मन्दिरमा टिका लाउँछ, अनि उसले नयाँ चाहिँ के गर्यो?
मैले बुझिसकेँ, त्यो उसको व्यक्तिगत स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता।
अनि तपाईँले नयाँ चाहिँ के गर्नुभयो?
एउटा कुरो
तपाईँबाट मैले के सिक्ने? के सिक्ने? तपाईँले त मलाई प्लेन बनाउनु सिकाउनु पर्यो, होइन, मोटरसाइकल बनाउनु सिकाउनु पर्यो।
अब जाँदै जाँदै त्यो सिपमूलक शिक्षा हुनुपर्छ, व्यावहारिक शिक्षा हुनुपर्छ भनेर बुझ्नुभएको।
अनि तपाईँ अर्को कुरा बुझ्नुहोस्, विज्ञान विषय पढाउँछ, सरस्वतीमा पूजा गर्न लाउँछ।
जाँदा जाँदै म तपाईँले
मलाई त गाडी बनाउने टेक्नुमा चाहिँ पूजा गर्न लागेको थियो नि, मोटरसाइकल बनाउनेमा चाहिँ पूजा गर्न लागेको थियो नि।
तपाईँलाई थाहा छ भारतले पठाएको यानको नाम के हो थाहा छ? विक्रम आदित्य हो।
हो, त्यसो भएर वेद पनि, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
तर यान
वेद नेपालका कम्युनिस्टहरूले वेद पढ्नुपर्छ, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार भनेको। ल यति भनौँ है।
ल अब देशबाट यो क्रिप्टोकरेन्सी यानि लुटतन्त्र र भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्दै म हजुरसँग बिदा हुन्छु, जो अमूल्य समय दिनुभयो। र सहकारीमा जसले जनतालाई ठगेका छन् तिनीहरू जेलमा जानुपर्छ, होइन? यदि ठगेका छैनन् भने, तिनीहरू निर्दोष छन् भने न्यायालयले निष्पक्ष फैसला गर्नुपर्छ भन्दै बिदा हुन्छु। यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने बाहिर आउनुहुन्छ भन्ने आशा गर्छु। यति भन्दै बिदा हुन चाहन्छु।
होइन, आउँछन् आउँछन् आउँछन्, एउटा मुद्दा चलाउन मिल्दैन कि धरोटीमा छुन्छन् कि केमा छुन्छन्, यो बाहिर आउनु आउँछन्।
नमस्कार।
तपाईँ हेर्दै जानु, अब धेरै बस्दैन, अब धेरै बस्दैन, धेरै धेरै हो।
के हो धेरै हात चलाउनु भयो त आउँछन् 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 भन्नुभयो। के तपाईँ विज्ञ ऊ हो क्या, जनता हो क्या?
त्यो विज्ञान थाहा छ कि हाम्रो थाहा छ नि।
ठिक छ, तपाईँको मुखमा दुर्वा पसोस् है। ल धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, हस्।
के पऱ्यो? झगडा पऱ्यो? झगडा पऱ्यो?